Teaching people to understand
यो फुल गस्पल बिजनेस मिटिङ चाहिँ मानिसहरूलाई दिने एउटा शिक्षा हो, बुझ्नको लागि दिने शिक्षा।
that we ordinary men and women
हामी साधारण आमा बुवा दाजुभाइ दिदीबहिनी स्त्री महिला पुरुषहरूले
is very special to God.
उहाँ चाहिँ परमेश्वरको नजरमा चाहिँ हामी विशेष खालका छौँ भनेर बुझ्ने कुरा हो।
There is a great calling in our life.
हाम्रो जीवनमा एउटा ठुलो बोलावट छ परमेश्वरको भनेर बुझ्ने कुरा हो।
There is one thing that God wants from me and you.
तपाईँ र मबाट परमेश्वरले एउटा यस्तो कुरा चाहनुहुन्छ,
It's called obedience.
त्यो चाहिँ आज्ञाकारिता।
Let me tell you the story about obedience.
अनि आज्ञाकारिताको बारेमा म तपाईँहरूलाई एउटा कहानी सुनाउन चाहन्छु।
Our founder, his name is Demos Shakarian.
हाम्रो यो फुल गस्पल बिजनेसम्यान फेलोसिपको फाउन्डर हुनुहुन्छ जो चाहिँ डेमोस साकारियन हो।
He came from a country called Armenia.
Armenia देशमा उहाँ जन्मिनु भएको थियो।
In 1870,
1870को शताब्दीमा
imagine there's an 11 years old boy.
उहाँ चाहिँ जम्मा 11 वर्षको जवान बच्चा हुनुहुन्थ्यो।
11 years.
11 वर्षको।
He cannot write.
उहाँले लेख्न जान्नुहुन्न थियो, उहाँले कुनै नक्सा कोर्न जान्नुहुँदैन थियो।
He cannot draw. But one day he started writing.
एक दिन उहाँले लेख्न थाल्नुभयो।
What he wrote was a prophecy.
उहाँले के लेख्नुभयो भने त्यो लेखेको लेखाइ चाहिँ अगमबाणी थियो।
He wrote that one day Armenian must leave the country.
एक दिन यो अर्मानिया बसेका मानिसहरूले देश छोडेर जानुपर्ने छ, तर अहिले होइन, एक दिन, कुनै दिन।
But not now, one day. And I will tell you when.
अनि म भन्छु, अब भन्दैछु तपाईँहरूलाई कहिले त्यो भयो भनेर।
And he started drawing a map.
अनि उहाँले नक्सा कोर्न थाल्नुभयो।
And the map was identical to the map of United States of America.
त्यो नक्सा उहाँले कोरेको नक्सा चाहिँ युनाइटेड स्टेट्स अमेरिकाको नक्सा थियो।
The 11 years old boy wrote a very detailed prophecy.
11 वर्षको त्यो जवान बच्चाले सम्पूर्ण अगमबाणी स्पष्टसँग लेख्नु भएको थियो।
He said that you, Armenian, must go to this place,
तपाईँ अर्मानियामा बस्ने सबै मान्छेहरू सबैजना यो ठाउँमा जानुपर्नेछ,
which is the east side of USA.
यो अमेरिकाको पूर्वी क्षेत्रमा।
Then you need to move to the west side of USA.
पूर्वी क्षेत्रमा गएपछि फेरि तपाईँहरू पश्चिम क्षेत्रमा आउनुपर्नेछ।
All of a sudden, in 1900,
अनि अचानक 19औं शताब्दीमा
he just said, yes, the time is now, go.
अनि उहाँले भन्नुभयो, यही समय हो, तिमीहरू निस्क्यो, जाऊ भन्नुभयो।
Demos Shakarian and the family and many family in Armenia leave.
Demos साकारियन, उहाँको परिवार लगायत अरू सबै धेरै परिवारहरूले अर्मानिया छोडेर गए।
They ended up in this place called Los Angeles.
Loss एन्जलसमा गएर उहाँहरू बस्नुभयो।
And God used them in the most mighty and powerful way.
परमेश्वरले उहाँलाई यस्तो अचम्म तरिकाले चलाउनु भयो कि
Revival happened in that place.
अनि त्यहाँ पुरा चङ्गाई आयो।
If you know a revival called Azusa Street,
Azusa street भन्ने चङ्गाई जुन हामीले हेर्छौँ भने
they were part of what's happening in Azusa Street.
त्यो एउटा भाग थियो उहाँहरू भएको चङ्गाईको कुरा।
And their business prospered.
अनि त्यसपछि व्यापारहरू प्रशस्त रूपमा हुन थाल्यो।
Demos Shakarian, who started with nothing when they came to Armenia,
Demos साकारियन जसले अर्मानियाबाट गएर चाहिँ केही पनि त्यस्तो धेरै कुराहरूबाट सुरुवात गर्नुभएको, साधारण सुरुवात गर्नुभएको हो।
his son and then his grandson become one of the largest dairy farmer in United States of America.
उहाँको छोरा र उहाँको नाति चाहिँ एउटा अमेरिकाकै ठुलो संस्था अथवा त्यो उहाँको पेसागत व्यवसाय बनाउनु भयो,
God blessed the obedience.
किनभने आज्ञाकारिताले गर्दा परमेश्वरले उहाँलाई आशिष दिनुभयो।
But what happened to the million that did not believe on the prophecy?
अब त्यो अगमबानीमा विश्वास नगरेर लाखौँ पछाडि बसेका अर्मानियामा बसेकालाई अब के भयो त?
1915
अनि 1915मा
to 1923,
1923सम्म, 15देखि 23मा तिनीहरूलाई त्यहाँ आक्रमण गरियो
they were attacked by Turks,
चर्चहरूद्वारा।
and 1 million people died.
Dutch attack by Hitler, Holocaust,
A million, yes, it massacre, yes.
Holocaust, Holocaust. त्यहाँ हामीलाई थाहा छ होलिकस्टमा धेरै जुन यहुदीहरू मारिएको थियो, त्यस्तो खालको उहाँहरूलाई चाहिँ आक्रमण भयो।
1 million people die because they did not believe on the prophet.
10 lakh मान्छेहरू मारियो, मरे, किनभने तिनीहरूले त्यो अगमबानीमा विश्वास गरेर त्यो ठाउँलाई छोडेनन्।
So Demos Shakarian is becoming very sensitive.
अनि त्यस कारणले गर्दा डेमोस सेकरियन चाहिँ अब अलिक सोच्न बाध्य हुनुभयो,
They know it's about life and death.
किनभने यो जीवन र मृत्युको कुरा थियो।
They know that if they don't obey the word of God, something not the best thing happened to them.
अब परमेश्वरको वचनलाई साँच्चै पालन गरेन, आज्ञाकार्यता भएन भने चाहिँ त्यहाँ चाहिँ केही अप्ठ्यारोहरू पर्छ भन्ने थाहा भयो।
Just imagine Demos Shakarian now is very rich.
अब हेर्नुहोस्, यति बेलासम्म डेमोस साकरियन चाहिँ धनी भइसक्नु भएको थियो।
He opened one of the biggest shopping center.
अनि उहाँले ठुलो एउटा सपिङ मल बनाउनु भएको थियो, सेन्टर खोल्नु भएको थियो।
He was so happy.
उहाँ खुसी हुनुहुन्थ्यो।
And during the day, on the day with the opening of the shopping center,
अनि जुन दिन त्यो उद्घाटन गरिएको थियो त्यो shopping centre,
he already invited all the politicians, the governor, the movie star, everyone coming into this shopping center.
त्यति बेला त्यहाँका राजनीतिज्ञहरू, फिल्ममा खेल्नेहरू, अब्बल अब्बल मान्छेहरूलाई बोलाएर उद्घाटन गरिएको थियो।
So he's supposed to be the speaker
अनि उहाँ चाहिँ डेमोस साकरियन चाहिँ त्यसको वक्ता हुनुहुन्थ्यो।
to welcome everyone, all the guests, and this is very proud moment for him.
अनि त्यति बेला चाहिँ सबै मानिस पाहुनाहरूलाई स्वागत गर्न उहाँ चाहिँ खुसी अथवा आनन्दको समय मनाइरहनु भएको थियो।
But all of a sudden, one of his friends said this to him.
अनि एकजना साथीले त्यति बेला उहाँलाई यसो भन्नुभयो,
Demos,
Demos,
I want you to go to a prayer meeting.
अनि डेमोस तपाईँ अब त्यो प्रार्थनाको सभामा जानुपर्नेछ भन्नुभयो।
There's this man, I think he is anointed.
किनभने त्यो प्रार्थनाको मिटिङमा जानुपर्छ, त्यहाँ चाहिँ अभिषिक्त जन हुनुहुन्छ भनेर भन्नुभयो।
God tell me that you need to be in that prayer meeting.
परमेश्वरले मलाई भन्नुभयो त्यो प्रार्थना सभामा तपाईँ पनि जानुपर्दछ।
And what did he say?
अनि के भन्नुभयो त्यो डेमोसले?
He said, no way, I'm going to my opening of my shopping center.
उहाँले भन्नुभयो होइन होइन, त्यहाँ त्यो अब म जान सक्दिनँ किनभने म सपिङ सेन्टरलाई ओपनिङ सेरेमनीमा जानु छ भन्नुभयो।
But then Holy Spirit started doing this to him.
तर पवित्र आत्माले उहाँलाई चाहिँ यसरी धक्का मार्न थाल्नुभयो।
And he knew.
अनि उहाँलाई थाहा भयो
He knew that he needs to be in that shopping center. He needs to be in the prayer meeting.
अब सपिङ सेन्टरको त्यो ठुलो समारोह भन्दा पनि प्रार्थनाको सभा चाहिँ महत्त्वपूर्ण छ भनेर उहाँलाई थाहा हुन थाल्यो।
He was disappointed, but he went to the prayer meeting.
किनभने उहाँलाई त्यो प्रार्थनाको सभामा बोलाइएको थियो, अभिषिक्त जनले बोलाइनु भएको थियो।
In that prayer meeting, he met a very ordinary man, but he's a pastor.
त्यहाँ प्रार्थना सभामा चाहिँ उहाँले साधारण मानिसहरूलाई भेट्नुभयो। त्यहाँ पास्टरहरू हुनुहुन्थ्यो, साधारण पास्टरहरू, तर भारी अभिषेक भएका पास्टरहरू।
Very simple, but very anointed. So he became friend with this pastor.
अनि त्यो पास्टरसँग उहाँ साथी बन्नुभयो,
And his pastor name is called Tommy Hicks.
Tommy Hicks भन्ने पास्टरसँग उहाँ साथी बन्नुभयो।
So not long after that, I think 6 months later, he invited Tommy to come to his house.
अनि केही समयपछि, 6 महिनापछि टमीलाई चाहिँ उहाँले आफ्नो घरमा निमन्त्रणा गर्नुभयो, बोलाउनु भयो।
That night, Demos Shakarian was feeling very disappointed
त्यो दिन चाहिँ डेमोस साकरियन चाहिँ निराश हुनुभएको थियो।
because he's been gathering men to meet in his cafe, in the cafe, but
उहाँहरू चाहिँ एउटा कफी चिया खाने पसल सपमा, कफी सपमा भेट गर्नुभएको थियो।
because he received vision from God that you need to gather the layman people in this cafe.
किनभने त्यो क्याफे चिया खाने चिया पसलमा चाहिँ साधारण यस्ता मानिसहरू, कामदारहरूलाई बोलाएर त्यहाँ सङ्गति गर्नुपर्छ भनेर परमेश्वरको बोलावट भएको थियो।
He did it for the whole 1 year.
एक वर्षसम्म उहाँले त्यसै गर्नुभयो।
But the most people that come was only 20 people.
त्यहाँ धेरै आउने मान्छे भनेको जम्मा जम्मी गरेर 20 जना जति मात्रै हुन्थे।
So he was very disappointed. I said, I'm not going to do it anymore. I'm going to pray.
अनि म प्रार्थना गर्छु, अब म यसो गर्दिनँ भनेर उहाँले भन्नुभयो।
So that night he said to Tommy, Tommy, I'm going to go to my room. I'm going to pray. And Tommy said, I'm going to pray as well.
अनि साथीलाई, टमीलाई भन्नुभयो उहाँले, म मेरो कोठामा जान्छु र प्रार्थना गर्छु। अनि साथीले पनि भन्नुभयो, म पनि गएर प्रार्थना गर्छु।
That night as he was praying
अनि जब त्यस राति प्रार्थना गरिरहनु भएको थियो,
on the same kind of carpet like this red carpet,
अनि यस्तै रातो carpet,
he received a vision from God.
उहाँले चाहिँ त्यस दिन चाहिँ परमेश्वरबाट जुन आफ्नो दर्शन थियो त्यो पाउनुभयो।
He was lifted from his room.
त्यो कोठामा उहाँ चाहिँ माथि उचालिनु भयो,
He was able to see the whole world.
सबै दुनियाँलाई देख्ने गरी उहाँ चाहिँ माथि उचालिनु भयो, त्यस्तो खालको दर्शन देख्नुभयो।
He was able to see people like us, men and women,
उहाँले हामी, तपाईँ र हामी जस्तै महिला पुरुषहरू सबै मानिसहरूलाई देख्नुभयो,
with no life.
जसको चाहिँ जीवन प्रशस्त रूपमा भरिएको थिएन अथवा जसको जीवन चाहिँ अलि राम्रो थिएन,
We call it lifeless.
जीवन नभएको जस्तो भनौँ न, निराश भएको, मृत अवस्थामा भएको जस्तो,
With the eyes empty, not looking at anything.
अनि केही आशा उद्देश्य अगाडि नदेखेको, आँखा बन्द भएको जस्तो, अनि तिनीहरू चाहिँ केमा घेरिएको अथवा बन्धनमा परेको जस्तो थियो।
They were bound. And Demos was crying, God, what's going on with this million people? Why they are bounded?
अनि डेमोस चाहिँ रुँदै प्रार्थना गर्थ्यो, प्रभु किन यस्तो मानिसहरू बन्धनमा छन्, किन बाँधिएका छन् भनेर।
All of a sudden, his wife walked in the room.
अनि त्यति बेला तुरुन्तै उहाँको श्रीमती कोठाभित्र आउनुभयो।
He doesn't know, the wife doesn't know that Demos is seeing vision.
अनि साँच्चै उहाँको श्रीमतीलाई चाहिँ थाहा थिएन कि डेमोसले त्यस्तो खालको दर्शन देखेका छन् भनेर।
The wife started playing music,
अनि श्रीमतीले आएर चाहिँ त्यहाँ वाद्यवादनहरू बजाउन थाल्नुभयो,
started speaking in tongues,
अनि अन्य भाषामा बोल्न थाल्नुभयो,
louder and louder and louder.
ठुलो ठुलो रूपमा अन्य भाषामा बोल्न थाल्नुभयो।
And all of a sudden, the wife spoke this.
अनि अन्य भाषामा कराउँदै प्रार्थना गर्दै गर्दा श्रीमती गर्दै गर्दा यो एउटा यस्तो कुरा सुनियो,
What you are seeing is about to change.
जे दर्शन तिमीले देखेका छौ अब त्यो परिवर्तन हुन्छ, त्यो हुन आउनेछ भनेर यस्तो सुन्यो।
Those dead and lifeless people will change.
जुन मानिसहरू मृत्यु र जीवनको सङ्घारमा अथवा मृत मानिसहरू छन् तिनीहरूको जीवन परिवर्तन हुनेछ भनेर थाहा भयो।
What Demos saw was all of a sudden around the world.
जुन कुरा डेमोसले देख्नुभयो विश्वभरि रहेका मानिसहरू अथवा तिनीहरूलाई बचाइएको घुमेको उहाँले देख्नुभयो, दर्शन देख्नुभयो।
These men and women come alive.
अब ती पिछडिएका अथवा बन्धनमा परेका अथवा मृत रहेका मानिसहरूको जीवन आउनेछ, जीवन प्राप्त हुनेछ, तिनीहरूमा शक्ति आउनेछ भनेर देख्नुभयो।
They are free.
तिनीहरू स्वतन्त्र हुनेछन्।
They have all different kind of men, black, white, Asian, Nepalis, all of them are all in there.
त्यो ठाउँमा चाहिँ धेरै प्रकारका मान्छे हुन्छन्, काला गोरा जाति अथवा विश्वभरि बस्ने, विभिन्न देशमा बस्ने, नेपाल बस्ने, जो पनि हुन सक्छ त्यस्तो खालको मानिसहरू।
So all of a sudden he went back to the earth.
अनि तिनीहरू सबै चाहिँ फेरि पृथ्वीमा आउनेछन्।
And he told his wife, I just saw a vision.
अनि माथि उठिसकेपछि त्यो स्वर्ग देखाएको चाहिँ सबै दर्शन दिएपछि फेरि उहाँले आफ्नो श्रीमतीलाई भन्नुभयो।
I understand that the fellowship that they have started for the last 1 year will have to continue.
अनि त्यो पछाडि एक वर्षदेखि जुन क्याफेमा गरिरहेको सङ्गति थियो अब त्यसलाई चाहिँ लगातार गर्नुपर्छ भन्ने त्यस्तो महसुस भयो।
Then they go to the room where Tommy Hicks stayed. They knock on the door.
अनि जब त्यो साथी टम बस्ने रुममा उहाँहरू जानुभयो, ढोका ढोकाउनु गर्नुभयो।
And they saw Tommy Hicks on the floor,
अनि त्यो साथी पनि भुइँमा बसेर प्रार्थना गर्दै हुनुहुन्थ्यो,
full in the spirit.
आत्मामा प्रार्थना गर्दै हुनुहुन्थ्यो।
And Tommy Hicks also received vision.
अनि टमीले पनि त्यति बेला त्यो दर्शन देख्नुभयो।
Tommy Hicks received vision that he needed to go to Argentina
टमीले चाहिँ यस्तो दर्शन देख्नुभयो, उहाँ चाहिँ अब अर्जेन्टिना जानुपर्छ भन्ने दर्शन देख्नुभयो।
to run a big revival meeting.
त्यहाँ चाहिँ ठुलो चङ्गाईको सेवा हुनेछ भनेर।
And Tommy Hicks got no money.
तर टमीसँग पैसा थिएन जानको लागि।
He's just an ordinary man, ordinary pastor.
उहाँ साधारण व्यक्ति हुनुहुन्थ्यो अनि साधारण पास्टर हुनुहुन्थ्यो।
But Demos said to him, I'm going to sponsor you.
अनि डेमोसले भन्नुभयो पैसा कति चाहिन्छ म तिमीलाई दिनेछु।
I'm going to tell you two stories.
अब म तपाईँलाई दोस्रो कुरा कहानी भन्नेछु एउटा।
That morning, Demos went back to the cafe.
त्यस दिन बिहान जब।